क्या सजिलो तरिकाले गाँजा बेच्छु भनिदिरहेको मलाई त। ला बानेश्वर क्याम्पस है। भ्लग सुरु भइसक्यो, तर यहाँ बाटो खत्तम। माछै माछा छ यार, ऊ लोकल भाले पनि रहेछ। अनि 2 घन्टाको फिल्मै बनाइदिन्छु होला जस्तो लाग्छ क्या। अनलाइन गरिदिनु लाग्नु भयो। ए कहाँ छ क्या यार गाडी। हस् त, हस्, thank you. पानी पर्न आँट्यो अवस्था, छोटो मिठो राइड हान्नु पऱ्यो, पानी पनि पर्ला जस्तो भइरहेछ अरे होइन। कहाँ यत्रो घाम लागिरहेछ, पानी परेर झुन्डे झुन्डिन्छ, नझुन्डे झुन्डिँदैन, के भन्नु। आकृति हो। आकाश हेर्नु न, पानी पनि हल्का हल्का परिरहेछ। खाइदिने हो त आधी केक। नि भएको छ भने साली भएको भन्दा साली त मैले पो बनाउने हो त। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज पनि हाम्रो फेरि इनड्राइभ पठाउको न्यू डे न्यू भ्लग सुरु भइसक्यो, तर यहाँ बाटो खत्तम। हिजोकै भ्लग एडिट गरेको छैन, कस्तो विरक्त। पानी परिरह नि त, के अरे पानी परिरह नि त, अनि त्यही भएर पानी नपर्ने जेल चाहिँ म राइड हानिरहेको छु। अनि पानी पर्ने बेला चाहिँ दादा चट्ट रुममा बस्छ, अनि त्यसपछि भ्लग एडिटहरू हान्छ होइन, त्यस्तो चलिरहेको छ क्या। त्यही भएर अलिकति टाइमको चाहिँ ऊ भइरहेछ, पानी कतिखेर पर्छ थाहा नै हुँदैन क्या। अनि त्यही भएर पानी नपर्ने जेल चाहिँ राइड हानौँ होइन, अनि त्यसपछि पानी परेपछि चाहिँ चट्ट घरमै भ्लग एडिट हान्ने हो, सुत्ने हो, बस्ने हो, अरू केही छैन काम। ल केटा, यहाँ एउटा राइड उठाएर आएको म, अब एकछिनमा भेट्छु। ल केटा, म्याम चाहिँ त्यहाँ तल हुनुहुँदो रहेछ है, यतैबाट जाउँ न। यताबाट गयो नि एउटै बाटो हो, यताबाट गयो नि एउटै बाटो हो, जताबाट गयो नि एउटै बाटो हो। हजुर हो,
दिदी गयो ल, म बसौँ।
हुन्छ हुन्छ, भयो दिदी?
त्यो नारायणटार गरेछ होइन, यहाँबाट मैती देवी हेर्न मिल्छ हजुरले?
हजुर। ए मैती देवी जाने हो?
मलाई अर्जेन्ट होइन, म नारायणटारसम्म मलाई कल आयो कि मैती देवी हेर्न दिदीको। दिदी बिरामी पऱ्यो, एकचोटि अफिस जानुभन्दा अगाडि त्यहाँ पसेर जानु पऱ्यो कि।
हजुर। सो ल यार केटा, म चाहिँ अहिले त जोरपाटी ओह्रालोमा आइपुगेँ होइन। हाम्रो दिदीलाई चाहिँ यहाँ यसो मासु पनि किन्न पर्ने रहेछ। अनि अघि मैले भनेँ कि भनिनँ, हाम्रो चाहिँ यता के अरे दिदीलाई चाहिँ यता मैतीदेवी जानुपर्ने रहेछ क्या। अनि त्यही भएर त्यही राइडमा मैले पैसा चाहिँ थप्न लगाएर, पैसा त उहाँहरूले पनि थपिदिइहाल्नुहुन्छ होइन। पैसा चाहिँ कति 245 आएको छ। अनि त्यसपछि त्यही हिसाबले अनि त्यसपछि म लगिदिँदैछु। ए बा, माछा हेर नि त्यहाँ, को को माछा को कोलाई मनपर्छ? माछै माछा छ यार, ऊ लोकल भाले पनि रहेछ। अनि यहाँभित्र बङ्गु के अरे बङ्गुर भन्छ सुँगुर भन्छ, पोर्क भन्छ इङ्ग्लिसमा चाहिँ, खै के के पो हो। ल यार केटा हो, सानो अपडेट मात्रै दिएको, अब उतै गएर भेट्छु म। ए हो
ल राख्नु, म झरेँ तँलाई कल गर्छु भित्र गएर। के दिदीबहिनी गुनासो सुन्ने कि? कति रुपियाँ बाबु?
हजुर, 245। हजुर हजुर,
245 कि 50 नै गर्नु ल, क्यास दिएँ कि बिहान बिहान बनेको।
ए हुन्छ हजुर, लिनुहोस् त म्याम।
ल thank you बाबु।
हस्, thank you ma'am. So ल यार केटा हो, आजको हाम्रो फर्स्ट डेको इन्कम चाहिँ यही हो है। अब अर्को राइडमा भेट्छु म। सो ल यार केटा हो, मैले एउटा राइड चाहिँ भ्लग हान्नलाई स्केप गर्दै अवस्था है। किन भन्दाखेरि यताबाट मलाई घुमायो, फेरि के गर्नु। सर्ट राइड थियो क्या, पठाउले नै दिएको सानो छोटो मिठो राइड थियो। अनि त्यसको चाहिँ मैले भ्लग नहानेको। अनि अहिले चाहिँ एउटा नयाँ बानेश्वरको राइड आइछ, अनि फेरि यसो हानिदिउँ न भनेर।
भिडियो धेरै लामो हुने क्या मेरो। हिजोको भिडियो त अझ 45 मिनट्स गरेँ क्या। ए बा, म त बाहिरतिर कतै घुम्न गयो भने त के अरे 2 घन्टाको फिल्मै बनाइदिन्छु होला जस्तो लाग्छ क्या। ए राम्रो राम्रो मात्र हाल्छ हाल्न चाहिँ, फेरि मलाई त्यो सबै चाहिँ हाल्न मन लाग्दैन। लोकेसन त यहीँको दिनुभएछ मलाई। बानेश्वर क्याम्पस है, बस्दा हुन्छ भयो। यताबाट सिधै गयो भने पुगिन्छ हो र?
खै मलाई त थाहा भएन।
यहाँ एकछिन, ए यहाँ अलिकति घुमाइदियो क्या मलाई, त्यही भएर।
एक्जाम सेन्टर पऱ्यो हो म।
कता हो यसको गेट चाहिँ? यही हो क्या अगाडि क्या?
अगाडि अगाडि। अब तेरो।
एकैछिन ल, त्यस्तो। हस्, thank you. So ल हेर केटा, म चाहिँ अहिले त एयरपोर्ट मुनतिर छु है। यहाँ हेर न, सब घरमा होटलै होटल छ हो। अनि अहिले चाहिँ म एउटा यता राइड लिएर आएको हो क्या पठाउमा। जानुपर्ने चाहिँ हामी द्वारिका होटेल यता नयाँ बानेश्वर, पुरानो बानेश्वरमा छ। उहाँ म्याम चाहिँ यता रुमबाट आउँदै हुनुहुन्छ भन्नुभएको थियो। द्वारिका होटेल हो। ल यार केटा, फाइनली हाम्रो प्यासेन्जर आइपुग्यो अवस्था। अब चाहिँ लोकेसनतिर चल्दैौँ। ल भयो सर, ल चल्दैौँ यार। यहीँ थियो बाट बाटो थियो त, ए यही हो। अँ झुकिरहेको क्या म।
भन्ने कुरो अहिले त पशुपतिमा बेच्नै दिँदैन।
पशुपति ए गयो क्या, गयो क्या।
होइन, यो अस्ति अघिदेखि नै भयो।
ए हाम्रो पख्नु ल, राइड इन्टै गरेर खानु मैले।
कति पो थियो?
यहाँ फेरि नेटै चल्दैन क्या हो। 75।
राख्नु
ए हस्, thank you. हुन्छ हुन्छ।
भयो त।
सो ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। क्या सजिलो तरिकाले गाँजा बेच्छु भनिदिरहेको, मलाई त लास्ट हाँस उठेर यार। यता के गर्नुहुन्छ भनेर भनेको होइन, के अरे ए म त केही पनि गर्दिनँ, बस्ने सुत्ने खाने हो अरे। अनि लास्टमा त हाम्रो त घरतिरै इलिगल खेती गाँजा खेती हुन्छ, त्यही बेचिदिने हो अरे। राइट। सो ल यार केटा हो, एक दुईवटा राइड गरेर चाहिँ फेरि यसो भ्लग हानिरहेको छु है। अघि चाहिँ छोटो मिठो मैले आज लङ राइडै हाने छैन क्या, छोटो मिठो राइड मात्रै हानिरहेको छु क्या। किन भन्दाखेरि लङ राइडमा अलिकति मलाई पैसा आउँदैन जस्तो फिल भइरहेछ। अनि आज चेक गरिरहेको छु क्या म सर्ट राइडहरू मात्रै, चेक गरिरहेको छु। हजुर हो, उहाँ आउनुहुँदो रहेछ ल।
कहाँबाट एकैचोटि उडेर यहाँदेखि एकैचोटि क्या हजुरको लोकेसन हेरिरहेको थिएँ क्या म, एकैचोटि यहाँ आइदिएर।
हजुर अँ ए बस्नु बस्नु, जान्छु चाहिँ कताबाट यार, यताबाट जानु रहेछ। ल ठिक छ, यतै यही रहेछ।
यो अगाडिको ए।
अनलाइन गरिदिनु लाग्नु भयो? हस्, thank you ma'am. हुन्छ, हस्। सो ल यार केटा, म चाहिँ अहिले यता एयरपोर्टतिर आइपुगेँ यार। उता मध्यपुर ठिमीको एउटा राइड आयो। है क्या ल्याङ भइदिरहेको नि, ब्याट्री नै अड्किरहेको क्या गोप्रोको, के अरे त्यो तान्ने नै चुटिरहेको यार। अब ब्याट्री पनि किन्न जानुपर्ने हुन्छ कहिले, एउटा ब्याट्री नै बिग्रियो मेरो। ए कहाँ छेक्यो यार गाडी यसो हाम्रो भ्यू। हेलो हजुर, कहाँनिर यो के भन्छ अरे अराइभलपट्टि हो? कुन कलरको लुगा? एम्बुलेन्स छ तपाईँको अगाडि? एम्बुलेन्स छ। ए यहाँ अगाडि नै हो क्या तपाईँ व्हाइट ड्रेस लाउनु भएको? यता यहाँ तपाईँ हो? तपाईँले व्हाइट ड्रेस लाउनु भएछ हो भने क्या। यहाँबाट घुमाउनु दिन्छ कि दिँदैन फेरि, गाह्रो पर्छ हौ। ल बसिहाल्नु त, यहाँ ल्याङ गर्छ फेरि ट्राफिकले। आइया के हो तपाईँको त्यो?
यो तेर्सोटार कौशलटारभन्दा अघि।
ए होइन, तपाईँको यहाँ त्यो ब्यागले कसरी घोचेको अनि के रहेछ भन।
सरी।
जाउँ है। मान्छे पुऱ्याउन आउनु भएको कि तपाईँ चाहिँ बाहिर जानु लाग्नु भएको, के अरे बाहिर गएर आउनु भएको?
होइन, यहाँ म मान्छे पुर्याउन आएको थिएँ।
ए यो चाहिँ इन्टरनेसनल, त्यो चाहिँ डोमेस्टिक। ल केटा हो, बाई बाई। पानी पर्न आँटिरहेको यार केटा हो। त्यो डिस्काउन्ट रहेछ 60 मात्रै दिनुपर्ने भयो ल। हस् त, हस्, thank you. ल यो राइड पनि कम्प्लिट, डिस्काउन्ट रहेछ क्या म्यामलाई। ल यार अस्ति न धान रोप्दै थियो, अहिले त धान त यत्रो भइसकेको छ यार। त्यो पानी पर्न आँटे अवस्था केटा हो। म चाहिँ अहिले एउटा राइडमा जाँदैछु क्या, पठाउमा राइड आएछ 200 समथिङको, अनि त्यहाँनिर जाँदै हो। ओए माटो नि काली त क्या उफ्रिरहेको यार। अहिले जान लागेको चाहिँ म उता ललितपुर छु क्या, ललितपुर। हेर पर्खेर बसेछु नि म सुन्नलाई तिम्रो। हजुरलाई पठाउ बुक गरिदिनु भयो हो? यो कहाँ हो यो? कुपन्डोल गुसिङ्गल चोक। ए हुन्छ, बस्नु न। भयो ल चल्दैौँ अब।
तपाईँ त्यही हुन्छ?
ल त्यहीँ रहेछ
के शान्ति बियर कि के?
शान्ति। हजुर चेन्ज लिनुहोस् त। हस्, thank you. ल यो राइड पनि कम्प्लिट केटा हो। ओके सो ल केटा राइड त हानिरहेको थिएँ म है, अलिकति भ्लग चाहिँ गरेको थिइनँ। अब एउटा छोटो मिठो राइड हान्नु पऱ्यो, पानी पनि पर्ला जस्तो भइरहेछ अरे होइन। कहाँ यत्रो घाम लागिरहेछ, पानी परेर यसो भन्दै नि यहाँबाट राइड आएर आएको म। पानी पनि पर्ला जस्तो भइरहेछ अरे क्या, क्या बोलीमै त्यो आइदिएर क्या मेरो। कहाँ गयो यार मान्छे, मोबाइलै स्विच। सामान लाने हो र तपाईँ चाहिँ नजाने?
सामान पुऱ्याउनु
यो त अनि चुटिहाल्छ नि। खोइ
त
यो चुटिन्छ, अर्को झोला हाल्दैनौ।
अर्को झोला पो छ कि
अहिले बाटामा ल्याम्म लाएर चुटेर सबै झऱ्यो भने त मलाई तनाव भएन केटा हो, त्यही भएर नो रिक्स। त्यो माथि उहाँ पार्सलको के अरे उसको मान्छेको बुक गरेर पार्सल लगाइदिनु परिरह, त्यस्तो नै हुन्छ। बरु एकछिन वेट गरिदिन्छु। पाडी यो दुइटा झोला हालिदिएको, नम्बर पठाइदेऊ। अब यहाँ पो झुन्डिन्छ कि झुन्डिँदैन केटा, झुन्डे झुन्डिन्छ नझुन्डे झुन्डिँदैन, के भन्नु। एउटा उतापट्टि झुन्डाइदिएँ क्या, उतापट्टि मैले फेरि त्यो ऊ राखेको छ, यतापट्टि पनि झुन्डाइदिनु पर्ला जस्तो। ल
त्यही हुन्छ त, त्यहीबाट पे गर्नुहुन्छ
हजुर, ए ल ल ल चल्दिउँ यार केटा, यो सामान पुऱ्याउनु रहेछ, मलाई त्यहाँ एक ठाउँमा जानु पनि पर्ने थियो, त्यही भएर यताको राइड उठाएको हो क्या मैले। अब कतिखेर हुन्छ अनि म भेट्छु तपाईँहरूलाई यो राइड कम्प्लिट गरेपछि। ल केटा यार फाइनली आइपुग्यो माटोक्ने, यस्तो जाममा पर्यो नि, ए बा बाबालाई जाम थियो यार। लोकेसन त यही हो, एउटा कल गर्नुपर्ने थियो। मोबाइल कलै कट, कहिले कल कट हुँदैन कहिले। ए पर इनड्राइभ गर्ने हो। ए तपाईँ हो?
कति हो?
ल यार केटा हो, ए मैले त उनै गर्नु बिर्सिरहेको। ल यो राइड पनि कम्प्लिट भयो केटा हो होइन। अब यहाँ राइड आउँदैन, अब एकछिन अलि उतातिर जाउँ हेर। ओहो लोकेसन त यहीँको दिएको छ मलाई, कहाँ हो त? आकृति हो। बस बस। हजुर, ए त्यो घामतिर बसिरहेको थियो होला नि त्यही भएर।
कति तातो रहेछ।
ओहो फर्स्ट टाइम आएको हो तिमी? फर्स्ट टाइम आएको हो?
साथीको यो रुम यता सर्यो कि ऊ, अनि त्यसपछि कहाँनिर
साथीलाई चाहिँ भेट्नु नम्बर टिप न, ई सेवा भयो, नम्बर टिप न, ई सेवा भयो।
मोबाइल यहाँ छ।
हस्, thank you.
हस्, thank you. हस्, thank you. अरे केटा यो के भइरहेछ? मेरो इनड्राइभर आउँछ खोले छैन तेरा बाज। सो ल यार केटा, यसो मौसम माथितिर पनि हेरियो है, अनि भित्रभित्रै अल्छी लाग्दै पनि आयो राइड हान्नलाई। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 3 बज्न आँटेको रहेछ होइन। अब पानी पनि आउँछ एकछिनमा, आउन चाहिँ म तपाईँहरूलाई आएको नि देखाइदिउँ ल। अहिले चाहिँ म भिडियो एडिट गर्नको लागि घर जाँदैछु क्या। भिडियो नै मैले हिजोको भिडियो नै एडिट गरेको छैन, आज 3 बजिसक्यो। के तालले उ गर्छ के तालले उ गर्छ यार। त्यसैको लागि चाहिँ म चाहिँ अहिले घर जाँदैछु। अब एकछिनमा कतिखेर हुन्छ, अब पानी पनि पर्छ जस्तो लागिरहेछ, नभए हेरौँ अब के हुन्छ, अपडेट दिन्छु नि म तपाईँहरूलाई यार।
Later.
यामा बाटो यहाँ माथि बादल हेर न यार। त्यट को हो यो? हेलो, देखाइदिन्छु। सुरुरुरुरु आकाश हेर्नु न, पानी पनि हल्का हल्का परिरहेछ, पानी त पर्छ नै होला। ल यो चाहिँ हाम्रो कालीको पछाडिको लाइट किन बलिरहेछ यार? ए पछि यो अलिकति लुज छ नि त, त्यही भएर रहेछ। ल यार केटा, अब दादा चाहिँ डुल्न हिँडे जस्तो भयो जस्तो। अब घुम्न चाहिँ कहाँ जाने त यार, अब राइड त हान्न नपाएला जस्तो, के गर्ने के गर्ने भयो। ल ठिक छ, एकछिन यसो जोरपाटीतिर जाउँ होइन केटा। त्यहाँ एकजना साथी छ, त्यहाँ साथीकोतिर बसौँ न त एकछिन नभए। पानी त परिरहेछ यार। ए हे ल एकछिन, ल एकछिन के अपडेट हुन्छ म दिन्छु तपाईँहरूलाई। अब पानी ल यार केटा, जो जोतमा एउटा राइड चाहिँ उठाइदिएको छु मैले होइन। पानी पर्ला, स्योर पानी पर्छ क्या अब, त्यही भएर राइड चाहिँ नहानौँ। यसो एकछिन म बाहिर डुल्छु होइन, ताल पऱ्यो भने बौद्ध गुम्बातिर घुम्न गइदिन्छु। यहाँ हेर न केटा, नेटै चलेको छैन यार, के भएको के भएको। के छ त प्लान?
केही छैन।
खाइदिने हो त आधी केक? बुझिन, आधी केक खाइदिने हो त भने क्या?
मार्छ।
मार्छ? माथिको त्यो क्रिम चाहिँ खाइदिउँ न त। ल अब केक लिएर जाँदैछौँ हामी, उसको भिनाजुको बर्थडे रे। कहाँनिरबाट जाँदैछ? यतैबाट जान्छ होला सायद। ल यतैबाट जाउँ। अनि केक चाहिँ कसले अर्डर गरे?
अर्डर त होइन।
तिमीले लगिदिनु लाग्यो होइन? तिमीले लगिदिनु लाग्यो होइन? त्यही त, तिमीले नै दिन आँटेको हो। अब यस्तो साली त जसलाई पनि पऱ्यो नि यार। म पनि एउटा साली भएको चाहिँ बिहे गर्नु पऱ्यो अब। के अरे बहिनी भएको छ भने साली भएको भन्दा साली त मैले पो बनाउने हो त। यतै हो? हजुर।
यहीँ हो।
ल ओइ उल्टो पो झरिदिरहेको यो मान्छे त। केक खाउँ भने मानेन, यत्तिकै गइदिरहेको यार। ल यार केटा, यो एउटा छोटो मिठो राइड हानिरहेको थिएँ, खै भिनाजु आउँछ अरे यसको पैसा दिनलाई। राइड कम्प्लिट पनि हानिदिउँ। हस् धन्यवाद, धेरै केक नखानु ल। ल केटा हो, यो पनि राइड कम्प्लिट भएको अवस्था। अब यसो एक दुईवटा राइड हानिदिउँ भनेको नेटै चलाएको छैन तैट। ल यार केटा हो, राइट साइड आएन है। दादा चाहिँ एकछिन यसो अलिकति माथितिर जाँदैछ चट्टला। अब बिच रोडमा मान्छे त बसेर मस्तले मोबाइल चलाएर बसिरहेको छ। बिच रोड त नभनौँ, यो भित्रको एउटा निकाले बाटो हो। ल अहिले चाहिँ यहाँ ठ्याक्क लाएर नारायणटार चोकमा छु होइन। अब मिल्यो भने एक दुई राइड हान्ने हो, अरू भन्दा नि यहाँ नेटै चलेको छैन क्या, खै के भएको हो यार।
सो ओके केटा हो यार, हिजो त ल्याङ भएको अवस्था यार, नेटै नचल्दिरहेको क्या। त्यसपछि त के अरे एपहरू कुनै पनि चलेन, पठाउ पनि चलेन, इन्ड्राइभ पनि चलेन है। अनि त्यही भएर मैले ब्लगहरू चाहिँ केही पनि नगरिकन एकछिनमा घर फर्केँ, खाजा खाएर। एकछिन डुल्न चाहिँ डुलेको थिएँ, तर खासै क्लिपहरू राम्रो थिएन क्या, अनि त्यही भएर मैले हालिनँ। अहिले चाहिँ अब ब्लग एडिट गरेर सकेर भोइस ओभर यसो गर्दैछु होइन। अब हिजोको चलपल चाहिँ यस्तै यस्तै भयो। अनि अर्को कुरा ब्याट्री बिग्रिएको थियो, ब्याट्री हाम्रो फाइनली आइसक्यो। यसको भ्लग पनि अब यसपछि आउँदैछ। अब त्यही भएर मैले यो भिडियो पनि लामो भयो, नत्र यसमै हालिदिन्थेँ होला। ल केटा हो, अहिले अब सबैलाई bye bye.
Yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with.